नमस्कार, म दिपेन्द्र अश्रुमाली। हेर्नुहोला यहाँ चल्ला, मैले 80वटा चल्ला हालेको अस्ति आइतबार, आज मङ्गलबार, 5 4 5 3 4 दिन भयो आज हालेको। म हप्ताको 2000 लगभग 2500 कुखुरा नेपालको अधिराज्यभरि जुनसुकै ठाउँमा म वितरण गर्छु। तर आफूलाई हाल्नुको लागि चाहिँ चल्ला नभएर हेर्नु, चल्लाको एकदमै धेरै सर्टेज छ। लोकल कुखुराको चल्ला मसँग चाहिँ धेरै नभएर जम्मा 80वटा हालेको छु। यही भए पनि हुर्क्यो भने त पैसा भइजान्छ, अलिअलि गरेर लागेको छु। चल्ला हुर्काउनकै लागि भनेर मैले यो खोर बनाएको हो। यहाँ हेर्नु होला है, यस्तो प्लास्टिक हालेको छ। अनि यो प्लास्टिकको भित्र यो कालो प्लास्टिक, यो कालो प्लास्टिक हो, यो कालो प्लास्टिक हालेको छ। यो कालो प्लास्टिक माथि पराल हालिएको छ, अनि परालभन्दा माथि अर्को टनेल प्लास्टिक हालिएको छ। यहाँ यत्रो खोर बनाउनुलाई म लगभग 8-10 हजार मैले सिद्ध्याएँ कहाँ ठाउँमा। यहाँ कुखुरा हुर्काउनुको लागि मैले बनाएको हो, यति छ। अब यसमा म चल्ला हुर्काउने गर्छु। हेर्नुहोला, म चाहिँ कस्तो भने विदेशमा जाने युवाहरूलाई नेपालमै केही गर्नुपर्छ भन्ने मनसायले, भन्ने मान्यताले नेपालमै केही गर्यो भने नेपालमै पैसा कमाउन सकिन्छ रहेछ भन्ने उदाहरणहरू बेला बेला पेस गरिरहन्छु बेला बेला। अनि तपाईँहरूले पनि धेरै मन पराइरहनु भएको छ मेरो साथी.com युट्युब च्यानललाई। खुसी लाग्छ तपाईँहरूको सेयर अनि तपाईँहरूको हौसलाजनक कमेन्टहरू देख्दाखेरि एकदमै खुसी लाग्छ। विदेशमा दुःख जति धेरै गर्छौँ त्यति धेरै नेपालमा हामी गर्दैनौँ हामी नेपालीहरू। त्यही कारणले अलिकति हामी दुःख पाइरहेछौँ। हाम्रो नेपालमा हामीले जति पनि गरेर खाने ठाउँ छ, खान र लाउनकै लागि मात्रै हामी अर्काको देशमा जानुपर्छ भन्ने चाहिँ छैन रहेछ भन्ने कुरा अहिले म बुझ्दैछु। म पनि मलेसियामा 2 वर्षसम्म चाइनिज कम्पनीमा चाइनिजलाई ओके बोस ओके बोस भनेर आएको 2 वर्षसम्म। अनि त्यसपछि म नेपालमै आएर केही गर्छु भन्ने मान्यताको साथ म नेपालमै आएँ। म नेपाल आउँदाखेरि त्यति धेरै पैसा पनि जम्मा जम्मी मैले 30,000 40,000 रुपियाँ पैसा म मलेसियाबाट लिएर आएको थिएँ। त्यही पैसाबाट साथीभाइहरूसँग ऋण काटेर यताउता गरेर मैले कुखुरा पाल्न थालेको। आज मैले कुखुरा पाल्न थालेको 3.5 वर्ष जति भयो। एकदम राम्रो छ अनुभव। तपाईँहरू विदेशमा हुनुहुन्छ अथवा स्वदेशमै हुनुहुन्छ अनि अरूको जब गर्ने सोच्दै हुनुहुन्छ भने अरूको जब गर्नुभन्दा आफूले केही आफ्नै व्यवसाय गर्नुभयो भने धेरै राम्रो हुन्छ। अनि विदेशमा हुनुहुन्छ, नेपाल गएर के गर्ने भनेर सोच्दै हुनुहुन्छ भने नेपालमा आएर कुखुरा पाल्नुहोस्, तपाईँसँग अलिअलि लगानी छ भने। अनि त्यो सँगसँगै तपाईँलाई अझ राम्रो गर्नु सक्नुहुन्छ भने बाख्रा पाल्नुहोस्, राम्रो तरिकाले काम गर्नुहोस् होइन, मेहनत गर्नुहोस्, परिश्रम गर्नुहोस्। नेपालमै, नेपालकै माटोहरूमा जति पनि छ। कति साथीहरूले चाहिँ के भन्नुहुन्छ भने नेपालमा गरी खाने ठाउँै छैन, मार्केटै छैन, केही छैन आदि त्यस्तो कुरा गर्नुहुन्छ। तर त्यस्तो होइन, नेपालमा धेरै छ, हामीले नदेखेको मात्रै हो। हाम्रो ठाउँमा आँप फल्दैन कि, हाम्रो ठाउँमा कटहर फल्दैन कि, हाम्रो ठाउँमा सुन्तला फल्दैन कि, अलैँची फल्छ, धेरै थोक हुन्छ। त्यो नफलेर हाम्रो ठाउँमा सुक्खा भएको ठाउँहरूमा पनि सुक्खा नै, अब खडेरी लाग्ने ठाउँहरूमा हामीले धानै रोप्नुपर्छ भन्ने छैन नि। खडेरी लाग्ने ठाउँमा हामीले मकै नै राम्रो तरिकाले रोप्दा पनि हुन्छ, कोदो नै राम्रो तरिकाले रोप्दा पनि हुन्छ। गहत महँगो न महँगो छ, गहत 100-200 रुपियाँ केजी छ गाउँतिरको गहत। तपाईँले गहतै मात्र लाएर पैसा कमाउँदा पनि हुन्छ। किनभने गहत त सुक्खा मरणमा, सुक्खा ठाउँमा हुने हो, मासहरू भनेको सुक्खा भएको ठाउँमा हुने हो होइन। तपाईँहरूले सुक्खा ठाउँमा हुने भनेको अझै अर्को बदाम पनि छ, बदामहरू हाल्नुभयो भने पनि हुन्छ, त्यसबाट पैसै हुन्छ, पैसै पैसा छ। हामीले अब खेती गर्नुको लागि पानी छैन, के छैन भनिन्छ। खेती गर्नुको लागि पानी छैन भने धानै रोप्नुपर्छ भन्ने छैन। त्यहाँनिर मैले अघि भने गहत हाल्दा पनि भयो, मास हाल्दा पनि भयो, लगायत यस्तो तरिकाले हाल्दा पनि भयो। हामी अधिकांश नेपालीहरू खाना नै नपुगेको कारणले हातमुख जोड्नकै लागि विदेश गएको छौँ। नेपालमा त्यतिको लागि विदेश जानैपर्छ भन्ने छैन, नेपालमा पनि गर्नुभयो भने हुन्छ होइन। गऱ्यो भने यथेष्ट सम्भावनाहरू छ हाम्रो नेपालमा, तर हामीले गर्नु जानेको छैनौँ। अधिकांश हामी नेपालीहरू हातमुख जोड्नको लागि खाना नै नपुगेको कारणले विदेश गएका छौँ। खाना त हाम्रो बारी छ, हाम्रो ठाउँ छ, अहिले त हाम्रो गाउँघरमा पुरा बाँझो छ सबै, त्यो त्यो ठाउँलाई हामीले मेहनत गरेर गऱ्यो भने एकदम राम्रो हुन्छ। सबै कुरो सम्भावना नै सम्भावनाले भरिपूर्ण भएको ठाउँ छ हाम्रो। अब यही सम्भावनाहरू हेर्नुहोस्, लोकल कुखुरा पनि तपाईँहरूले पाल्नुभयो भने एकदम राम्रो हुन्छ। लोकल कुखुरा पाल्नुहुन्छ, अब लोकल कुखुरा पाल्दाखेरि तपाईँहरूलाई म भन्छु, गाउँघरमा परम्परागत रूपमा पालिएको छ लोकल कुखुराहरू, जुन पोथीलाई 5वटा 10वटा ओथारा दिएर पालिएको छ। त्यो कामले निर्वाहमुखी खेतीले काम छैन, परम्परागत खेतीले काम छैन। अब व्यावसायिक रूपमा काम गर्नुपर्छ हरेक कुरा काम गर्दाखेरि पनि। तपाईँले कुखुरा पाल्नुहुन्छ त 10वटा कुखुरा पालेर कामै छैन, होइन? पाल्नुहोस् 200, 100, 300वटा, त्यो 5वटा पोथीलाई ओथारा दिएर पनि काम छैन। पोथीले अन्डा पार्छ। अहिले त ह्याचरीबाट जति यस्तो चल्लाहरू किन्नु पाउँछ, चल्लाहरू लगेर तपाईँहरूले आफ्नै अनि चल्लाहरू जुन अन्डाबाट निक्लिएको यस्तो चल्लाहरू किनेर लगेर हुर्काउनुहोस्, 4 महिनामा बिक्री गर्नुहोस्, राम्रो छ। यसले चाहिँ 100 कुखुरा पाल्दाखेरि ब्रोइलरको कुखुराको 50 केजीको बोरा हुन्छ, 50 केजीको बोराको 13 बोरा दाना खान्छ। 100 कुखुराले 13 बोरा दाना खान्छ। अनि औषधि उपचार यताउता गर्दाखेरि टोटल्ली 100 कुखुराको चल्ला किन्नु र अनि दाना पानी सबै कुरो गर्दाखेरि 4 महिनामा 100 कुखुराले को खर्च भनेको 35,000 जति लाग्छ। 100 कुखुराको खर्च भनेको 35,000 जति लाग्छ। अब त्यसमा तपाईँले नाफा निकाल्नुहुन्छ। 100 कुखुरा यिनीहरू 4 महिना बेचिसकेपछि लगभग 70-80 हजारको हुन्छ भनेपछि तपाईँलाई नाफा कम्तीमा पनि 30,000 35,000 नाफा निक्लिन्छ। 100 कुखुराबाट 30-35 हजार तपाईँहरूले नाफा निकाल्न सक्नुहुन्छ। अनि तपाईँले हरेक महिना एक एक सय कुखुरा हालेर हरेक महिना तपाईँले एक एक सयवटा कुखुरा मात्रै बजारमा वितरण गर्न सक्नुभयो भने तपाईँको महिनाको 20-25 हजार कहीँ जाँदैन, 20-25 हजार त्यत्तिकै कमाउन सक्नुहुन्छ तपाईँहरूले। त्यही कारणले तपाईँहरूले गर्नुहुन्छ भने यसरी नै गर्नुहोस्, व्यवसाय रूपमा गर्नुहोस्। तपाईँको घरमा फुर्सदिलो समयमा फुर्सदिलो मान्छेहरू घरमा कतिजना फुर्सदिलो छन्, अब श्रीमतीहरू होलान् होइन, आमा बुबा भाइ बहिनी लगायत कतिजना फुर्सद भएको समय फुर्सदिलो समय भएका आफन्तहरू छन् भने उहाँहरूलाई तपाईँहरूले यसरी नै काम लगाइदिनु भयो भने अनि यसरी कुखुरा पाल भन्नुभयो भने अलिकति काम पनि भयो, आफूलाई आम्दानी पनि भयो, आम्दानी भएपछि राम्रो पनि भयो होइन। यही तरिकाले गरिदिनु भयो भने धेरै राम्रो हुन्छ। तपाईँहरू पनि यसरी नै गर्नुहोला। यदि चल्ला चाहिएछ भने म त्यस्तो व्यवसाय त गर्दिनँ चल्लाको होइन, तर पनि म सहयोग स्वरूप तपाईँहरूलाई म चल्ला उपलब्ध गराइदिन्छु। नेपालको जुनसुकै जिल्लामा पनि चल्ला उपलब्ध हुनसक्छ होइन। तपाईँहरूलाई म जुनसुकै जिल्लामा पनि चल्ला उपलब्ध गराइदिन सक्छु। मलाई फोन गर्नुहोला, म तपाईँहरूलाई फोन दिन्छु तल डिस्क्रिप्सनमा। हरेक कुरा गर्दाखेरि राम्रोसँगले गर्नुपर्छ, हरेक कुरा गर्दाखेरि मेहनती तरिकाले गर्नुपर्छ। पैसा नेपालमै फलाउन सकिन्छ। म नै यही हेर्नुहोस्, कुखुरै पालेर मैले अहिले महिनाको 30-40 हजार त्यत्तिकै कमाइरहेको छु भनेपछि तपाईँहरूले पनि कमाउन सक्नुहुन्छ, यसरी नै गर्न सक्नुहुन्छ। अब किसानहरू चाहिँ कस्तो छन् भने कुखुरा पालेर ब्रोइलर पालेको 4 वर्ष भयो अरे, एउटा साथीले भन्नुहुँदै थियो, ब्रोइलर पालेको 4 वर्ष भयो तर उँभो लगाएन ब्रोइलरले भन्नुभयो। अनि 4 वर्ष अगाडि तपाईँले कति सय ब्रोइलर पाल्नुहुन्थ्यो भनेर सोधेको, 1000 पाल्थेँ भन्नुभयो। अनि अहिले तपाईँले 4 वर्ष अगाडि 1000 पाल्नुहुन्थ्यो, अनि तपाईँले 4 वर्षपछि अहिले पनि तपाईँ कति पाल्नुहुन्छ भन्दाखेरि उहाँले 1000 नै पाल्नुहुन्थ्यो अरे। अब भन्नुहोस्, 4 वर्ष अगाडि पनि 1000 पालेर 4 वर्ष पछि पनि 1000 नै पालेर त व्यापार नै भएन। व्यापार बिजनेस भनेको 1000 पाल्यो भने अब अर्को वर्ष अब 2000, अर्को वर्ष 2500, त्यसरी गर्दै गर्दै व्यापार बढाउँदै गए पो नाफा हुन्छ होइन, नाफा गर्न सकिन्छ अनि उँभो लाग्न सकिन्छ। हजारको हजार पालेको पालेकै गर्ने अनि त्यसमा नाफा चाहिँ नगर्ने, अनि नाफा भएन ब्रोइलरले घाटा लगायो भन्ने गरेर हुँदैन। हरेक कुराबाट नाफा हुन्छ, नाफा घाटा हरेक कुरामा हुन्छ। आफूले व्यवस्थापन गर्न सक्नु पर्यो अनि त्यस सँगसँगै आफूले पहिला कतिले थालेको थियो त्यो सँगसँगै आफूले गर्दै बढाउँदै जानु पर्यो। पहिले 1000 पाल्थ्यो भने अब पछि अनुभव पुरा भइसकेपछि 1200 पाल्ने, 1500 पाल्ने। अब पहिला के थियो, खोरहरू राम्रो थिएन, अहिले खोर राम्रो बनाउने, पानीको व्यवस्थापन राम्रो थिएन भने पानीको व्यवस्थापन राम्रो गर्ने। त्यसरी गऱ्यो भने एकदमै राम्रो पैसा कमाउन सकिन्छ। नेपालमै पैसा छ, गर्नु सक्यो भने हरेक छ, ठाउँ ठाउँमा पैसा कमाउन सकिन्छ। हाम्रो साथीहरूले कति भन्नुहुन्छ नेपालमा गरी खाने ठाउँै छैन अनि कसरी गर्नु भन्छ। अनि उहाँहरू चाहिँ जम्मा जम्मी पेट नै पाल्नको लागि, जम्मा जम्मी खाना र बस्नको लागि नै, दुई छाक खानाको लागि मात्रै विदेश गएर दुःख गर्नुहुन्छ। खाना र बस्नको लागि त नेपालमै मजाले गऱ्यो भने नेपालमै छ रहेछ। म पनि पहिला विदेशमा थिएँ, मसँग पनि त्यस्तो अनुभव थिएन पहिला।
विदेश नै हो, विदेशमा गएपछि सबै कुरो ठिक हुन्छ, विदेशमा गएपछि पैसा कमाउन सकिन्छ भन्ने मेरो मान्यता थियो, तर होइन रहेछ। नेपालमै गऱ्यो भने नेपालमै पैसा रहेछ। हेर्नु होला चल्लाहरू, लोकल चल्लाहरू यसरी नै म गर्छु, यही तरिकाले गर्छु, रमाइलो पनि हुन्छ, मजाले गऱ्यो भने पैसा पनि कमिन्छ। यसरी नै हो, तपाईँहरू पनि यही तरिकाले गर्नुहोला, यसरी गर्नुहोला। तपाईँको छोरी अब बुढीहरू अथवा तपाईँको आमा बच्चा बच्चीहरू कोही फुर्सदिलो समयमा त्यत्तिकै अरूको कुरा काटेर बसिरहेको छ भने त्यस्ताहरूलाई काम लगाइदिई जानुहोस्, यस्तो खालको काम होइन। अनि यो लोकल कुखुरा पाल्न त्यति धेरै समय पनि लाग्दैन, दिनको 2-3 घन्टा समय दिँदा भयो, त्यति धेरै लगानी पनि लाग्दैन। गाउँघरकै दानाहरू यसो खुवाएर पनि पाल्न सकिन्छ, अलिअलि गाउँघरको दाना खुवाउने, अलिअलि ब्रोइलरको दानाहरू खुवाउने होइन। अनि त्यो सँगसँगै अब तपाईँहरूले अलिअलि अब किरा फट्याङ्ग्रा खाएर पनि बाँच्छ, घाँसहरू खाएर पनि बाँच्छ, हरेक खण्ड खाएर बाँच्छ। यिनीहरू भनेको सजिलो हुन्छ पाल्नलाई। तर तपाईँहरूले पानी परेको बेलामा, फोहोर वरिपरि फोहोर हिलो भएको बेलामा यस्तो लोकल कुखुराहरू नछोड्नुहोस्। यसरी छोड्नुभयो भने फोहोर खान्छ, फोहोर खाएर बिरामी हुन्छ अनि मर्छ। त्यही भएर केयर गर्नुपर्छ। यिनीहरूलाई भ्याक्सिन हाल्नुपर्ने हुन्छ, अनिवार्य हाल्नुपर्छ। 6 दिन 7 दिनको बिचमा रानीखेतको गम्बारोको भ्याक्सिनहरू 12 दिनमा हाल्नुपर्छ, त्यो पनि अनिवार्य खुवाउनुपर्छ। भ्याक्सिन खुवाउने, अनिवार्य लाउने, औषधि उपचार बेला बेला गर्ने, भिटामिनहरू दिने, दाना पानी मजाले गर्ने। यही तरिकाले गऱ्यो भने हाम्रो नेपालमा हामी आफैले आफ्नै ठाउँमा पैसा कमाउन सकिन्छ। हेर्नुहोला चल्लाहरू मजाले खेल्दैछ। पैसा कमाउनु गाह्रो छैन। सुरुमा जे होस् यताउता गर्दाखेरि बिग्रिनु सक्छ होइन, अलिक गाह्रो हुनसक्छ, तर मजाले गऱ्यो भने पैसा कमिन्छ। सुरु सुरुमा जे कुरा पनि अलिकति इस्टाब्लिस गर्न गाह्रो हुन्छ, सुरुको फेजलाई अलिकति मेन्टेन गरेर अगाडि बढ्यो भने राम्रो पैसा कमाउन सकिन्छ। हेर्नु होला यहाँ जम्मा 80वटा चल्ला छ, मजाले खेलिरहेको छ। यसरी नै हो गर्ने, यसरी नै हो पैसा कमाउने, यही तरिकाले हो। हरेक कुरा सम्भावनाहरू अर्काले देखाइदिने होइन, सम्भावनाहरू आफूले खोज्ने हो। अरूको काम गर्ने होइन, अब आफ्नो काम गर्ने हो। अरूको गुलामी गर्ने होइन, आफ्नै देशमा आफ्नै माटोमा खनी खुस्री गरेर पैसा कमाउने हो। विदेशमा हुनुहुन्छ, विदेश पनि जानुपर्छ, विदेश गएर त्यो अनुभवहरूलाई सेयर गर्नुपर्छ। त्यहाँ गइसकेपछि समय के हो, दुःख के हो बुझिन्छ, त्यो बुझ्नुपर्छ अनि गर्नुपर्छ। विदेशमा कमाएको पैसालाई सुरक्षितसँगले नेपालमा ल्याएर लगानी गर्नुपर्छ। यति भन्दै म दिपेन्द्र अश्रुमाली तपाईँहरूबाट बिदा हुन चाहन्छु। मेरो साथी.com युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर अमूल्य सहयोग गरिदिनु होला। अनि तल कस्तो लाग्यो भिडियो कमेन्ट गर्नुहोला। मैले जानेको कुराहरू म तपाईँलाई सेयर गरिरहन्छु, सेयर गरिदिनु होला, मन परेछ भने लाइक गरिदिनु होला। यति भन्दै म दिपेन्द्र अश्रुमाली तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।